नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय महानुभावहरू, वास्तवमा कुनै काम विशेषले हाम्रो अफिसमा विभिन्न ठाउँहरूबाट व्यक्तित्वहरू आउनुहुन्छ या हामी आफै पनि कुनै कार्यालयमा जानुपर्ने हुन्छ। त्यति बेला हामी विभिन्न मानिसहरूसँग सम्पर्क सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। त्यसको सुरुवाती चरण भनेको हामीले आफ्नो परिचय दिने कुरा नै हो। हामीले कसरी आफ्नो परिचय प्रभावकारी ढङ्गले दिन सक्छौँ, त्यसमा नै हाम्रा आगामी यात्रा तय गर्ने गर्छ। या भनौँ, अरू मानिसहरूसँग हाम्रो परिचय, अरू मानिसहरूसँग हाम्रो सम्बन्ध र सम्पर्क स्थापित गर्ने माध्यम भनेको हामीले दिने परिचय नै हो। वास्तवमा हामीले प्रभावकारी ढङ्गले कसरी परिचय दिन सक्छौँ भन्ने सन्दर्भमा आजको यो भिडियो सामग्रीमा मैले प्रस्तुत गर्दैछु। अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला हामीले परिचय दिने क्रममा हामी कुन अवस्थामा छौँ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। हामीले माइक समातेर परिचय दिँदैछौँ या बिना माइक परिचय दिँदैछौँ, यसबारेमा हामीले ख्याल गर्नुपर्छ। यदि माइक बिना परिचय दिँदैछौँ भने त्यही किसिमले हामीले दिनुपर्ने हुन्छ। तर हामी माइकमै बोलेर परिचय दिँदैछौँ भने अब सबैभन्दा पहिला माइकलाई हामीले कसरी समात्ने, कसरी लिने भन्ने कुरालाई चाहिँ प्रमुखताका साथ हामीले ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया हामीले माइकलाई प्रयोग गर्ने सन्दर्भमा आफ्नो मुख र माइक्रोफोनलाई हामीले 4 औँलको ग्यापमा राख्नुपर्ने हुन्छ। कतिपय मानिसहरूले माइक्रोफोनलाई अत्यन्तै मुखको नजिकै राख्नुहुन्छ, जसले आवाज प्रष्टसँग सुनिँदैन। एउटा भन्न खोजेको कुरा अर्को आवाज गइरहेको हुन्छ। त्यसैले हामीले अलिकति ग्याप राखेर चार औँलको ग्याप राखेर भन्ने गरिन्छ। 4 औँलको ग्याप राखेर ताकि तपाईँले बोलेको आवाज तपाईँको माइक्रोफोन मार्फत डिभाइसमा सजिलैसँग पुगोस् र त्यो कुरा चाहिँ प्रवाह होस्। यसरी चाहिँ हामीले माइकलाई सबैभन्दा पहिला मिलाउनुपर्छ, राख्नुपर्छ। यस क्रममा हामीले गल्ती गर्नै नहुने कुरा, माइकलाई औँलाले हानेर बजाउने या फुक्ने त्यो चाहिँ गर्नु हुँदैन, त्यो त्यति सभ्य मानिँदैन। अब यदि माइक छैन, हामी एउटा सामान्य हलमा कोठामा बसेर हाम्रो परिचय दिँदैछौँ भने सबैभन्दा पहिला हामीले कसलाई परिचय दिँदैछौँ, त्यो हलभित्र कतिजना मानिसहरू हुनुहुन्छ, उहाँहरूकोले सुन्ने आवाज हामीले कसरी मिलाउन सक्छौँ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ, जसलाई हामीले भोल्युमको रूपमा दिने गर्छौँ। 4-5 जना 5-7 जना मात्रै हुनुहुन्छ भने नमस्कार मेरो नाम भनेर हामी ठुलो आवाजमा बोल्नु त्यति उपयुक्त मानिँदैन। या 30-40 जना हुनुहुन्छ, माइक छैन, 50-60 जना हुनुहुन्छ तर माइक छैन भने हामीले सबैले सहज ढङ्गले सुन्न सक्ने गरी हाम्रो आवाजलाई पनि अलिकति बढाउनुपर्छ, अलिकति व्यवस्थित गर्नु सक्नुपर्छ। यति भइसकेपछि हामीले आफ्नो परिचय दिने तयारी हामीले लगभग सक्यौँ। अब हामी परिचय दिन जाँदैछौँ। सबैभन्दा पहिला तपाईँले जसलाई परिचय दिँदै हुनुहुन्छ, जो अडियन्सहरू, जो श्रोताहरू तपाईँसँग हुनुहुन्छ, जसले तपाईँको परिचय सुन्न आतुर हुनुहुन्छ, उहाँहरूलाई एकचोटि बढीमा 2 सेकेन्ड सरर हेर्नुहोला, जसलाई हामी आई कन्ट्याक्ट भन्ने गर्छौँ। त्यसपछि अब तपाईँ बोल्दै हुनुहुन्छ, बोल्ने क्रममा एकैचोटि नमस्कार मेरो नाम ताराप्रसाद सापकोटा, मेरो घर देवचुली नगरपालिका वार्ड नम्बर 14 नवलपरासी बर्दघाट सुस्तापूर्व, यसरी सरर नबोल्नुहोला। रोकिएर आफ्नो आवाजलाई, जसलाई हामी आरोह अवरोह पनि भन्ने गर्छौँ या पज पनि भन्ने गर्छौँ, हाम्रो आवाजलाई व्यवस्थित गर्नुहोला। नमस्कार मेरो नाम ताराप्रसाद सापकोटा, मेरो थायी बसोबास देवचुली नगरपालिका वार्ड नम्बर 14 नवलपरासी बर्दघाट सुस्तापूर्व, हाल भने जैमिनी नगरपालिका वार्ड नम्बर 2 दमैक बागलुङमा सुन्दरचौर माध्यमिक विद्यालयमा अध्यापनरत छु। आफ्नो परिचयलाई अलिकति व्यवस्थितसँग, अलिकति आकर्षण हुने गरी तपाईँले बोल्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले परिचय दिने बेलामा सामान्यत तीनवटा कुरालाई बिर्सनु हुँदैन। आफ्नो नाम, आफ्नो ठेगाना र आफ्नो पेसा, यी तीनवटा कुरालाई नबिर्सिकन आफ्नो परिचय दिन सक्नुहुन्छ। र यदि तपाईँ कुनै संस्थाबाट जानुभएको छ या कुनै एउटा संस्थामा पदमा रहनु भएको छ भने आफ्नो संस्थाको विषयमा, आफ्नो संस्थाले सामाजिक रूपमा गर्ने कामको विषयमा दुई चारवटा प्रसङ्गलाई अगाडि सार्न सक्नुहुन्छ, जसले गर्दा परिचय दिइसकेपछि पनि कोही व्यक्तिलाई चाहिँ तपाईँको विषयमा अझै जान्न, तपाईँसँग केही कुरा गर्न उहाँहरू चाहन सक्नुहुन्छ। त्यसको माध्यम भनेको नै तपाईँले आफ्नो पेसा जुन भन्नुभएको छ हो त्यसकै आधारमा उहाँहरूले सोध्न सक्नुहुन्छ। यसर्थ अत्यन्तै प्रभावकारी ढङ्गले तपाईँले परिचय दिन सक्नुहुन्छ। र यो कुरा नबिर्सनुहोस् कि तपाईँले परिचय दिने बेलामा तपाईँको आफ्नो परिचय सँगसँगै आफ्नो कार्यशीलता, आफ्नो क्षमता र योग्यताको पनि प्रदर्शन गरिरहनु भएको हुन्छ। तसर्थ यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। आदरणीय महानुभावहरू, यो भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कमेन्ट बक्समा तपाईँलाई लागेका मनका कुरा लेख्न सक्नुहुनेछ। यदि मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। बेल आइकनलाई छोएर भिडियो सामग्रीलाई सेयर गर्न अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।